आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र यो ब्रेन हार्ट स्कुल नजिकै काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र रहेको जानकारी गराउन चाहन्छु। र आदरणीय मित्रवर्गहरूलाई आज मैले 2083 सालमा यो कुम्भ राशिको भाग्यफल कस्तो रहेको छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। आदरणीय मित्रवर्गहरू ध्यान दिएर सुनिदिनु होला। टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रवर्गहरू, कुम्भ राशिको स्वामी शनिश्चर देव हुनुहुन्छ। तपाईँको पनि स्वामी शनिश्चर देव भएको हुनाले कुम्भ राशिका मित्रहरूको रङ निलो, कालो र रातो नै हो। तपाईँको शुभबार सोमबार नै हो। तपाईँको देवता भगवान शिव हुनुहुन्छ। देवताका पनि देवता भगवान आराध्य देव भगवान पशुपतिनाथ नै कुम्भ राशिका पनि देवता हुनुहुन्छ। तपाईँले पनि जहिले पनि सोमबार माछा मासु अन्डा नखाँदा शुभ फल प्राप्त हुनेछ र शिवको पूजा गर्दा तपाईँलाई रोग कष्टबाट मुक्ति पाउने कुरा जानकारी गराउँदै ढिलो नगरी 2083 साल कुम्भ राशिलाई यस प्रकार रहेको कुरा जानकारी गराउन चाहन्छु। अन्त्य साढे सातीको दशा यो प्रभाव कायम रहेकोले तपाईँलाई शारीरिक रोग कष्ट, बिरामी भएर लामो समय हस्पिटलमा बस्नुपर्ने हुनाले धननाश हुन सक्नेछ। साथसाथै घरमा चोरी, डकैती, लुट तन्त्र पनि हुन सक्ने हुनाले घरमा ताला लगाएको भरमा छोडेर लामो समय बाहिर नजानुहोला। र आफन्ती मित्रहरूबाट पनि तपाईँलाई पूर्ण सहयोग हुने देखिन्न। तपाईँलाई सहयोगभन्दा तपाईँलाई बिगार्ने र उल्टाउने, तपाईँलाई सताउने समय रहेको हुनाले तपाईँ एकदम सचेत भएर अगाडि बढ्नुहोला। र बृहस्पति, शनि र राहु पनि प्रतिकूल छन्। यसले धननाश, कसैलाई साफट दिनुभयो त्यसले पुरै पैसा खाइदिनेछ। कोही व्यापार बिजनेसमा ठुलो क्षेत्रमा लगानी नगर्न हार्दिक अनुरोध गर्छु। सामान्य बिजनेस व्यापार जे गर्नुभएको छ त्यही गरेर अगाडि बढ्नुहोला। र यात्रामा पनि चोटपटकका सम्भावना पर्याप्त रहेको हुनाले गाडी चलाउँदा, लामो यात्रा गर्दा एकदमै सचेत भएर अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। र वर्षको